बहादुर तामाङ कान्छारामज्यू हलमा प्रवेश गरिसक्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गर्न चाहन्छु। दिनुहुनको लागि म तामाङ पत्रकार सङ्घ सङ्घीय समिति अध्यक्ष सुभाष योन्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि माननीय पूर्णबहादुर तामाङज्यू, ऊर्जा जलस्रोत तथा सिंचाइ राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय माइली तामाङज्यू हुनुहुन्छ, बागमती प्रदेश सभा सदस्य, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई म जोड्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि अनिता लामाज्यू हुनुहुन्छ, बुढा नीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख सानानी लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र आमन्त्रित अतिथिज्यूहरू प्रमुख अतिथिज्यूलाई खादा वितरण गरिदिनु हुनको लागि म सङ्घीय सचिव सरस्वती तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। अब भने म आसन ग्रहणलाई निरन्तरता दिन चाहन्छु। नेपाल सरकारका पूर्व सचिव धनबहादुर तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्ने क्रममा तामाङ पत्रकार सङ्घका संस्थापक अध्यक्ष संरक्षक रविन्द्र तामाङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा संरक्षक पूर्व अध्यक्ष रुद्रसिंह तामाङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी संरक्षक पूर्व अध्यक्ष प्रतीक तामाङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोक्तान दुपवाङ्गेलज्यू हाम्रो संरक्षक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अजितमान तामाङज्यू हुनुहुन्छ संरक्षक, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी संरक्षक कुमार यात्रुज्यू हुनुहुन्छ, आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार उहाँ नेपाल तामाङ घेदुङको महासचिव समेत हुनुहुन्छ जगतमान लामा द्योङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा अमरध्वज लामाज्यू हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरी फुलमान बलज्यू हुनुहुन्छ, हाम्रो सल्लाहकार, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। दिपेन्द्र लामाज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष तथा सल्लाहकार, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार ध्यानबहादुर मोक्तानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार इन्दिरा थिङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सल्लाहकार नेपाल तामाङ घेदुङका सङ्घीय उपाध्यक्ष समेत हुनुहुन्छ सन्चुप लोनज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा सल्लाहकार भरत बमजनज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार लक्ष्मी रुम्बाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार, माफ गर्नुहोला, पूर्व अध्यक्ष विष्णु कुमार मोक्तानज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार रमिता बलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्ने क्रममा म सल्लाहकार इन्द्र तामाङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सल्लाहकार वीरबहादुर वाइबाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य लीला कुमारी, माफ गर्नुहोला, ललिता कुमारी शाहज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका महासचिव समीर ब्लोनज्यू हुनुहुन्छ भने आसन ग्रहणको लागि, माफ गर्नुहोला, समीर बलामीज्यू आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यदि समीर बलामीज्यू हुनुहुन्न भने फोनिजबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरी अन्तर्राष्ट्रिय तामाङ परिषद तामाङ कला संस्कृति साहित्य इतिहास लेखन समितिका संयोजक दिनेश लोज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। तामाङ कलाकार सङ्घका अध्यक्ष विशाल कालतानज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु र आयोजक साथीहरूलाई हाम्रो आमन्त्रित अतिथिज्यूहरूलाई अगाडिको रोमा राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रद्धेय लामा गुरु साङ्गे लामा सिन्तानज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अब आसन ग्रहणलाई निरन्तरता दिने क्रममा उत्प्रेरक वक्ता विकास देव योन्जनज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा तामाङ चलचित्र सङ्घका अध्यक्ष दीपक लामाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यदि दीपक लामाज्यू हुनुहुन्न भने महासचिव उत्तर लामा सङ्गुलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई जोड्ने क्रममा मम्स इन्टरनेसनल प्रालीका प्रोपाइटर रन्जिता ब्लोनज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई निरन्तरता दिने क्रममा म प्रेस चौतारी नेपालका महासचिव हिरामान वाइबाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रेस युनियनका सचिव लाल कुमार मोक्तानज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आमन्त्रित अतिथिज्यूहरूलाई अगाडिको रोमा आएर आसन ग्रहणको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस सेन्टर नेपालका सहकोषाध्यक्ष बुद्ध लोप्चनज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नायिका चाँदनी मोक्तानज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आमन्त्रित जातीय पत्रकार सङ्घबाट पाल्नुहुने म अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दैछु। शेर्पा सञ्चार समूह नेपालका अध्यक्ष हुनुहुन्न महासचिवज्यू डोल्मा शेर्पाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यसै गरी थारू पत्रकार सङ्घका अध्यक्ष प्रदीप थारूज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। प्रदीपज्यूलाई अगाडिपट्टिको रोमा आएर आसन ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अघि नै पनि नाम उद्घोषण गरेको थिएँ, नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यतिखेर गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख सान्नानी लामाज्यू पालिसक्नु भएको छ, उहाँलाई पनि आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भयो। उहाँलाई आइसक्नु भएपछि आसन ग्रहणमा जोड्नेछु। अब भने म नेवा पत्रकार दबुका अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु सञ्चार समूहका अध्यक्ष लाला गुरुङज्यू, उहाँ आउनु भएको छैन होला। महासचिव चित्र गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी लिम्बू पत्रकार सङ्घका प्रदीप खापुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। किराँत राई पत्रकार सङ्घका अध्यक्ष अवतार राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी व्यवसायी घनश्याम तामाङ रजेन्द्रज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्ने क्रममा आजको कार्यक्रमका प्रमुख अतिथि पूर्णबहादुर तामाङज्यूको स्वकीयज्यू हुनुहुन्छ सुरेश सुवेदीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मगर पत्रकार सङ्घका उपाध्यक्ष दिपा आलेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आमन्त्रित अतिथिज्यूहरूलाई अगाडिपट्टि आउनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
आयोजक साथीहरूलाई अतिथिज्यूहरूलाई अगाडिपट्टिको रोमा राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घ अकरापका बागमती प्रदेश अध्यक्ष दीपक थोक्राज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। दीपक थोक्राज्यू। त्यसै गरी हाम्रो संरक्षक अजित मान तामाङ ज्यूज्यू भर्खरै पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि आउनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार भरत बमजनज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष विष्णु कुमार मोक्तानज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आमन्त्रित अतिथिज्यूहरूलाई खादा वितरण गरिदिनु हुनको लागि म सङ्घीय सचिव सरस्वती लामाज्यूलाई पुनः अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आमन्त्रित अतिथिहरू कोही छुट्नु भएको छ भने आयोजक साथीहरूले मलाई कोअर्डिनेसन समन्वय गर्नुहुन अनुरोध गर्दै आमन्त्रित अतिथिज्यूहरू आउने क्रम जारी छ, उहाँहरूको आसन ग्रहणलाई पुनः पछि जोड्दै जानेछु। यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा तामाङ पत्रकार सङ्घको स्थापना कालदेखि उहाँ निरन्तर लागिरहनु भएको छ। आदिवासी जनजाति पत्रकारिता आन्दोलनमा पनि उहाँ विशेष गरी पूर्वमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। सन्तवीर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। प्रभाग समिति, प्रदेश समिति, जिल्ला समितिबाट पाल्नुहुने प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सबै जिल्ला शाखा, प्रदेश शाखा, प्रभाग शाखाका अध्यक्षज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म अनुरोध गर्न चाहेँ। हाम्रो आमन्त्रित अतिथिज्यूहरूलाई, विशिष्ट व्यक्तित्वज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि म स्वागत मन्तव्यको लागि तामाङ पत्रकार सङ्घ सङ्घीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष बुद्ध योन्जनज्यूलाई यहाँ ड्यासमा निम्ति आउन चाहन्छु स्वागत मन्तव्यको लागि।
पत्रकार सङ्घको सातौँ महाधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यू, उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक सम्पूर्णमा लासो फ्याफुल्ला। तामाङ पत्रकार सङ्घले यो आयोजना गरेको तामाङ पत्रकार सङ्घको सातौँ अधिवेशन विशेष गरेर आज काठमाडौँमा भइरहेको छ। जुन कार्यक्रमको प्रमुख अतिथिको लागि प्रमुख अतिथिको रूपमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू पूर्णबहादुर तामाङज्यू आन्छारामज्यू आउनुभएको छ। उहाँ लगायत माननीय माइली तामाङ, त्यसै गरेर अन्तर्राष्ट्रिय तामाङ परिषदका सचिवज्यू, महासचिवज्यू टासी लामाज्यू, त्यस्तै गरेर विभिन्न तामाङ सङ्घ संस्था र अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर तामाङ पत्रकार सङ्घका 23वटा जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, प्रदेशबाट विशेष गरेर कोशी प्रदेश र बागमती प्रदेशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। तामाङ समुदायको लागि तामाङ समुदायको आफ्नो मौलिक हक हित, भाषा, धर्म, संस्कृतिहरूको संरक्षणका लागि तामाङ पत्रकारले जुन ढङ्गले खेलेको भूमिका थियो, जसले गर्दाखेरि तामाङ पत्रकारहरूको एउटा संस्था सञ्चार समूहको गठन भएको थियो 2061 सालमा। सञ्चार समूह हुँदै अहिले तामाङ पत्रकार सङ्घ भएको छ। यो अवस्थासम्म आइपुग्दा तामाङ पत्रकारको 23वटा जिल्ला, दुईवटा प्रदेश र एउटा प्रवास शाखामा जुन गठन भएको छ, जसले गर्दाखेरि तामाङ पत्रकारहरूको हक हितका लागि तामाङ पत्रकारले खेलेको भूमिकाहरू यहाँहरूलाई थाहै छ। कमसेकम हाम्रो भाषा, धर्म, संस्कृतिलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ र तामाङ पत्रकारहरूको हक हितका लागि यो अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएको यो तामाङ पत्रकार सङ्घको आजको यो विशेष गरेर सातौँ महाधिवेशनमा जुन यहाँहरूको उत्साहजनक उपस्थिति रहेको छ, सहभागिता रहेको छ, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। एउटै कुरा मैले के भन्न चाहन्छु भने, हाम्रो तामाङ पत्रकारहरू भन्दाखेरि हामी लगभग 300 चान्चुन छ भन्छौँ या 350 छ भन्छौँ, तर पनि हाम्रो समुदाय विभिन्न रेडियो, पत्रपत्रिका, अनलाइन पत्रिकाहरूमा छन्, तर पनि हाम्रो कुराहरू त्यो ठाउँसम्म पुगिरहेको छैन। पछिल्लो समयमा धेरैवटा कार्यक्रमहरू भएको रेडियोमा पनि हाम्रो कार्यक्रमहरू चाहिँ हट्दै गएको अवस्था छ। त्यसले गर्दाखेरि हामी यो क्षेत्रमा गम्भीर हुन जरुरी छ। सँगै अहिले भर्खरै सम्पन्न भएको पत्रकार महासङ्घको 27औँ महाधिवेशनमा तामाङ पत्रकारहरूको सहभागिता हेर्ने हो भने धेरै एकदमै न्यून छ। अब हामी 23वटा जिल्लामा शाखा गठन गरिसकेका छौँ, दुईवटा प्रदेश शाखामा पनि हामी गठन गरिसकेका छौँ। अब भने हामी मधेस प्रदेशमा पनि त्यो गठन गर्ने प्रक्रियामा छौँ। हरेक प्रदेशमा, हरेक जिल्लामा रहेका तामाङ पत्रकारहरू पत्रकार महासङ्घको सदस्य बन्नको लागि कुन कुन जिल्लामा आफूलाई उपयुक्त हुन्छ त्यो ठाउँमा सम्पूर्ण तामाङ पत्रकारहरू त्यसमा आबद्ध हुन विशेष अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि यो कार्यक्रमको निमन्त्रणालाई यहाँहरूले स्वीकारेर जुन यहाँसम्म आइपुग्नु भएको छ, यहाँहरूलाई धेरै धेरै न्यानो स्वागत गर्दै मेरो सानो मन्तव्य यति टुङ्ग्याउँछु। धन्यवाद।
ल्हानान ल्हानान थुजेछे मुला। थेबा रोचो बुद्ध योन्जनज्यूदा। धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्ष बुद्ध योन्जनज्यूलाई स्वागत मन्तव्यको लागि। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी कार्यक्रमको मुख्य केन्द्रबिन्दुतिर प्रवेश गर्न चाहन्छु। यतिखेर म संरक्षक, पूर्व अध्यक्ष, अन्तर्राष्ट्रिय तामाङ परिषदका पूर्व सचिव समेत हुनुहुन्छ प्रतीक तामाङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि आउनुहोला ज्यू, एउटा कुर्सी छ, यहाँलाई अगाडि आउनुहुन अनुरोध गर्न चाहन्छु र सचिवज्यूलाई खादा लगाइदिनु हुन, खादा वितरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब भने म आजको यस कार्यक्रमको उद्घाटनलाई जोड्न चाहन्छु। अगाडिपट्टिको छ्योइमे बालेर उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्णबहादुर तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। आज हामी सातौँ राष्ट्रिय महाधिवेशनमा उपस्थित भइरहेका छौँ। ज्योतिष शास्त्र अनुसार, धर्मशास्त्र अनुसार सातवटा नम्बर, सातौँ नम्बर लक्की हो, सातौँ नम्बर शुभ नम्बर हो। आजको कार्यक्रम शुभ होस्, राम्रो होस्, मङ्गल होस्, यही शुभकामना गर्न चाहेँ, व्यक्त गर्न चाहेँ। आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहेँ र अरू अतिथिज्यूहरूलाई पनि छ्योइमेमा बत्ती बालेर उद्घाटनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विशेष गरी सातवटा छ्योइमेहरू हामी बालिरहेका छौँ। यो उज्यालोले तामाङ समाजमा उज्यालो छरोस्। सम्पूर्ण प्राणी जगत जो दुःखको भवसागरमा रुमलिरहेको छ, सम्पूर्ण प्राणी जगत जो अँध्यारोमा हुनुहुन्छ, उहाँहरूले उज्यालो प्राप्त गरोस्। सम्पूर्ण यो जम्बुलिङ उज्यालो होस्, यही कामना गरौँ।
जोरदार तालीले धन्यवाद दियौँ प्रमुख अतिथिज्यूहरूलाई। विशेष गरी हामी ऐतिहासिक घडीमा छौँ। हामी 2 दशक पुरा गरिसकेका छौँ। आज सातौँ राष्ट्रिय महाधिवेशनमा जुटिरहेका छौँ। 7वटा छ्योइमे बालेर उद्घाटन गर्यौँ। प्रमुख अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद सहित पुनः आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अब भने म टासी घेपाबाट अगाडि बढ्न चाहन्छु। टासी घेपा मोलम वाचनको लागि म श्रद्धेय लामा गुरु साङ्गे लामा सिङतानज्यूलाई अनुरोध गर्न चाहन्छु। अष्टमङ्गल पाठ जो हामी बिहानै पाठ गर्यौँ भने दिनभरि शुभ हुनेछ। कुनै पनि कार्यक्रम सुरु गर्दाखेरि टासी घेपा मोलम पाठ गर्यौँ भने त्यो कार्यक्रम शुभ हुनेछ, मङ्गल हुनेछ। बेलुका राति सुत्ने बेलामा वाचन गरेर सुत्यौँ भने सपना राम्रो देख्छ भन्ने विश्वास छ। हामी 10 दिशाका धर्मपालहरूलाई सम्झन्छौँ, पुकार्छौँ। आजको कार्यक्रम शुभ रहोस्, मङ्गल रहोस्, सफल रहोस्। यही अष्टमङ्गल पाठ वाचनको लागि म श्रद्धेय धर्मगुरु साङ्गे लामा सिङतानज्यूलाई ब्याजमा निम्त्याउन चाहन्छु।
लासो राम यम खम ओम आहुँ। राम यम खम ओम आहुँ। राम यम खम ओम आहुँ। ओ नामसे नामदा राङसे लुन्डो पेटसी छजो शुना शुभ संगे छोदाङ यदङ भवे जो कुनला छजन दजन दजी दोमे ग्याल्बा झन्डा दोन्दो गो जम्बे यवा येडा बल्ला कुनला गुम्बो यजन नोबरन्जे लोबो जावा जडा बल्ला सिमजा थम्जे लगो नोबरजे हिसे जवा जडा बल्ला छजा थेना डसी मलबेलो देवरा सेपा गेला छजा जम्बा जिनो मल्देन दुर्जे जेन चेरे जिवा गुम्बो जम्बे सै यिङबो डिफाइ नम्रा जे नम्खा यिङबो भजे गुला उत्पान दुर्जे बेगा लुसिन तु नुर्बो दावा रली यिङबो छजा
सी फाइदा तिसी यारगाई थुजेसे पाङमान ङाला बिदा तसी लासो थाम्बा।
लाना लानान थुजेसे श्रद्धेय धर्मगुरु साङ्गे लामा सिङतानज्यूलाई। हामीले 10 दिशाका धर्मपालहरूलाई सम्झ्यौँ। आजको कार्यक्रम सफल होस्, बाधा विघ्नहरू केही नहोस् भनेर पुकार्यौँ। पक्कै आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ। आजको सातौँ राष्ट्रिय महाधिवेशनबाट सफल नेतृत्व चयन गर्नेछ। हामी यही कामनासहित अब भने म कार्यक्रमलाई जोड्न चाहन्छु। आज अर्को महत्त्वपूर्ण कार्यक्रम पनि हो। तामाङ समुदायको लागि पत्रकारिता जगत मार्फत योगदान दिनुहुने, हामीले बिर्सनै नसक्ने पात्रहरू हुनुहुन्छ। कुनै पात्र हामीले गुमाइसकेका छौँ, कुनै पात्र हामीमाझ अझै हुनुहुन्छ, ऐतिहासिक पात्रहरू। उहाँहरूको नामबाट हामीले तीनजना व्यक्तित्वज्यूहरूलाई सम्मान गर्न गइरहेका छौँ। हामी पहिलोचोटि, पहिलो पटक हामीले हाम्रो सल्लाहकार दिपेन्द्र दोङ तामाङको स्मृतिमा पुरस्कार स्थापना गरेका थियौँ। दिपेन्द्र दोङ तामाङ, तामाङ पत्रकार सङ्घ, तत्कालीन तामाङ सञ्चार समूह दर्ता हुँदाखेरि उहाँ संस्थापक सहसचिव हुनुहुन्छ र उहाँ दिवंगत हुनुहुँदाखेरि तत्कालीन सल्लाहकार हुनुहुन्थ्यो। उहाँको योगदान अमूल्य छ। उहाँको योगदानलाई सम्झिँदै हामीले दिपेन्द्र दोङ स्मृति पत्रकारिता पुरस्कार स्थापना गरेका छौँ। हामीले पहिलो पटक पोहोर स्थापना दिवसको सन्दर्भमा गोरखापत्रको शिवा तामाङलाई हामीले सम्मान गरेका थियौँ। दिपेन्द्र दोङ स्मृति पत्रकारिता पुरस्कार प्रदान गरेका थियौँ। यसपालि हामी उपत्यकाबाट बाहिर निस्केर दोलखातिर जाँदैछौँ। यसपालि दिपेन्द्र दोङ स्मृति पत्रकारिता पुरस्कार दोलखाबाट जीवन लामालाई नगद पुरस्कार सहित, नगद राशि सहित हामी सम्मान गर्न गइरहेका छौँ।
दिपेन्द्र दोङ स्मृति पुरस्कार वितरण गर्न गइरहेका छौँ। त्यसै गरी हामीले मातृभाषा पत्रकारिता, जो लामो समयदेखि तामाङ भाषा, तामाङ संस्कार, संस्कृति, धर्मको कुराहरू सञ्चार माध्यमबाट वकालत गर्दै आउनुहुने एकजना पात्रलाई हामी आज मातृभाषा पत्रकारिता पुरस्कारबाट पुरस्कृत गर्न गइरहेका छौँ। सिन्धुपाल्चोकतिर हामी जाँदैछौँ। अस्मी स्याङतान कमलालाई हामीले नगद राशिसहित मातृभाषा पत्रकारिता पुरस्कारबाट सम्मान गर्न गइरहेका छौँ। अर्को ऐतिहासिक सिन्धु एफएममा उहाँ कार्यरत हुनुहुन्छ। अर्को।